अब विगत 24 घण्टादेखिको मौसमको कुरा गर्ने हो भने देशका धेरै स्थानहरूमा चाहिँ वर्षा भएको अवस्था छ। विशेष गरी कोशी प्रदेश अनि मधेस प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेशमा भारी वर्षा पनि भएको अवस्था छ। अब हालै अथवा चाहिँ भर्खरै के भइरहेको छ भन्ने मौसमको कुरा गर्ने हो भने अब यति बेला पनि देशव्यापी रूपमा आंशिकदेखि साधारणतया बदलीकै अवस्था रहेको छ र यो विशेष गरी कोशी प्रदेश अनि त्यस्तै बागमती प्रदेशमा चाहिँ एक दुई स्थानहरूमा अहिले पनि हल्का वर्षा भइरहेको अवस्था छ। यस वर्ष चाहिँ 15 दिन अगाडि नै नेपालको पूर्वी भूभागमा मनसुन प्रवेश गरेको थियो, औसत मितिभन्दा 15 दिन अगाडि। अनि अब मनसुनको प्रोग्रेसको अवस्था के छ भनेर भन्नुपर्दाखेरि अब विशेष गरी हामीले भनेका थियौँ बुधबार बिहिबारबाट पानी पर्ने गतिविधिहरू बढ्दैछन् भनेर। सोही अनुसार देशव्यापी रूपमा वर्षाका गतिविधिहरू वृद्धि भइरहेको अवस्था पनि छ र अब आगामी दिनहरूमा पनि वर्षाका गतिविधिहरू वृद्धि हुँदै जाने क्रम देखिन्छ। त्यसले गर्दाखेरि अब भनौँ न अलिकति केही समयसम्म चाहिँ मौसम पुरा सुक्खा नहुने, देशव्यापी रूपमा नै हरेक प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। र अब चाहिँ छिटै भनौँ न केही दिनमा नै अब एक हप्ताभित्र नै नेपालमा चाहिँ मनसुन प्रोग्रेस हुने अवस्था देखिन्छ। हजुर, हालसम्मको अवस्था अनुसार चाहिँ मनसुनी वायु कोशी प्रदेशसम्म मात्रै छ। हामीले चित्रमा पनि जुन स्पेसल बुलेटिन जारी गर्दाखेरि मनसुनको आगमन चाहिँ यो रेखा कोरेर पनि दिएका छौँ होइन। अब त्यही अनुसार पनि हजुरहरूले हेर्न सकिन्छ। अहिले चाहिँ कोशी प्रदेशमा मात्रै मनसुनको इन्फ्लुएन्स छ, तर मनसुन आउनको लागि अनुकूल वातावरणहरू चाहिँ बन्दैछन्। त्यसैले अब मैले अघि पनि भनिहालेँ, अब एक हप्तासम्ममा चाहिँ नेपालमा मनसुन प्रोग्रेसको अवस्था हुने जस्तो देखिन्छ। जल तथा मौसम विज्ञान विभागले मनसुन फोरम आयोजना गरेर आगामी मनसुन सिजनमा कस्तो किसिमको वर्षाको अवस्था हुन्छ अथवा तापक्रमको अवस्था हुन्छ भनेर निकालिसकेको अवस्था छ। अब त्यो हेर्ने हो भने चाहिँ यस वर्ष देशभरि नै वर्षाको कुरा गर्नुपर्दाखेरि औसतभन्दा बढी वर्षा मापन हुने सम्भावना देखिएको छ भने तापक्रम पनि अधिकतम र न्यूनतम तापक्रम दुवै तापक्रम चाहिँ औसतभन्दा बढी नै मापन हुने चाहिँ सम्भावना देखिएको छ।
हजुर, अब किन होला?
यो विशेष गरी के हुन्छ भने मनसुनी वायु भित्री नेपालमा मनसुन भित्रिसकेपछि पनि कहिलेकाहीँ चाहिँ मनसुन सधैँ एउटै स्टेजमा रहँदैन, कहिले एक्टिभ स्टेजमा हुन्छ, कहिले ब्रेक इन मनसुन हुन्छ, कहिले चाहिँ मनसुन प्रोग्रेस छिटै हुन्छ, कहिले मनसुन प्रोग्रेस हुन ढिला हुन्छ होइन। यस वर्ष मनसुन प्रवेश हुँदाखेरि चाहिँ जुन बङ्गालको खाडीमा एउटा डिप्रेसन बनेको थियो, त्यो पछि न्यूनचापीय क्षेत्र हुँदै चाहिँ त्यसको प्रभावले नै नेपालमा चाहिँ मनसुनी वायु भित्रिएको अवस्था थियो होइन। त्यस पछाडि त्यसको प्रभाव हटेर गइसके पश्चात चाहिँ केही समय चाहिँ भनौँ न मनसुनी वायु अलिकति एक्टिभ नभएको अवस्थामा भयो र त्यसले गर्दाखेरि प्रोग्रेस पनि हुन सकेन। अब चाहिँ मनसुनी वायु एक्टिभ भएर नेपालमा वर्षाका गतिविधिहरू पनि वृद्धि हुँदैछन्। छैन, अब चाहिँ बिस्तारै अब हामीले गर्मीबाट राहत पनि पाउँछौँ। अभियसली वर्षाको क्रम बढिसकेपछि अधिकतम तापक्रम पनि कम हुने हुन्छ। यसले गर्दाखेरि अब अलिकति भनौँ न अस्ति भन्दा चाहिँ तापक्रम पनि केही घट्ने र गर्मीबाट राहत पनि मिल्ने सम्भावना। विशेष गरी अब वर्षाको कुरा गर्नुपर्दाखेरि नेपालभरि नै औसतभन्दा बढी वर्षा हुने सम्भावना धेरै देखिएको छ र अझै फोकस गरेर हेर्ने हो भने त्यो धेरै सम्भावना चाहिँ अहिले चित्रमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। गण्डकी, लुम्बिनी, कर्णाली आसपासका क्षेत्रहरूमा चाहिँ औसतभन्दा बढी वर्षा हुने सम्भावना अझै धेरै देखिएको हुनाले ती क्षेत्रहरूमा पनि छ होइन। र यो सँगसँगै जस्तो अब मनसुन प्रवेश गर्ने नेपालमा चाहिँ मनसुन प्रवेश गर्दै गर्दाखेरि पनि यो भनौँ न लगभग 200-300 मिलिमिटर वर्षा हुँदाखेरि नै हामीले कति धेरै यो क्षतिको घटनाहरू सुन्यौँ नि त होइन। बाटो ब्लक भयो, पहिरो गयो, कति क्षति गर्छ। त्यसैले मनसुन भित्रिँदै गर्दाखेरि त यति क्षतिको अवस्था छ भने अब नेपालभरि नै मनसुन पुग्ने र औसतभन्दा बढी वर्षा भयो भने चाहिँ कति क्षति हुन सक्छ भनेर हामीले भनौँ न यो ठाउँ चाहिँ जोखिम छ, यो ठाउँ चाहिँ जोखिम छैन भनेर अहिले नै क्याटेगोराइज गर्न सक्ने अवस्था नै छैन। जस्तो विगतमै घटनाहरू घटिसकेका क्षेत्रहरू जस्तो जुन कुनै ठाउँहरू हुन्छन् जहिले पनि पहिरो गइराख्ने ठाउँ, थोरै वर्षा हुँदाखेरि पनि पहिरो गइराख्ने ठाउँ, ती क्षेत्रहरूमा अझै बढी सचेत हुनुपर्छ भने जस्तो विगत 10 वर्षदेखि पहिरो नगएको क्षेत्रमा पनि पहिरो जान सक्छ। त्यसैले चाहिँ यी क्षेत्रहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। अब यदि भनौँ न यदि चाहिँ कुनै कुनै स्थानहरूमा चाहिँ पालिकाले आफै वर्गीकरण गरेको हुन्छ कुन क्षेत्र चाहिँ कुन प्रकोपको बढी जोखिम भएको क्षेत्र भनेर, यदि त्यो वर्गीकरण गरेको अवस्था छ भने चाहिँ आफू बसेको ठाउँ चाहिँ कतिको जोखिमयुक्त क्षेत्र छ त, कुन प्रकोपको जोखिमयुक्त क्षेत्रमा छु भनेर त्यसको एनालाइसिस गरेर त्यसबाट बच्नको लागि हामीले के गर्ने हो त भनेर आफैले नै यो पूर्व तयारी चाहिँ आवश्यक हुन्छ।
हजुर, जोखिम पर्ला।
विशेष गरी सर्वप्रथम त म के भन्छु भने हामी मनसुन सिजन होइन, धेरैजसो नेपालमा जल तथा मौसमजन्य प्रकोपहरू कै कारणले क्षति हुने गर्छ र यो मनसुनमा औसतभन्दा बढी वर्षा हुन्छ भनेर जल तथा मौसम विज्ञान विभागले निकालिरहेको परिप्रेक्ष्यमा चाहिँ हरेक दिन नियमित रूपमा जल तथा मौसम सम्बन्धी पूर्वानुमानहरू हेर्नुहोला, सुन्नुहोला, पढ्नुहोला र सोध्नुहोला होइन। हजुरहरूले चाहिँ मौसमको न्युज हेरेर मात्रै आफ्नो जुनसुकै योजना बनाउनु होला भन्न चाहन्छु। त्यस पछाडि यदि मौसमको न्युज अनुसार चाहिँ एकदम भारी वर्षाको सम्भावना छ, अब चाहिँ मनसुन एक्टिभ हुने सम्भावना छ, हाम्रा बुलेटिनहरूले त्यस्तो कुराहरू भन्छ भने आफू बसेको क्षेत्र चाहिँ जोखिमयुक्त छ कि छैन त होइन। आफू बसेको क्षेत्र चाहिँ उहाँहरूलाई चाहिँ लङ टर्म एक्सपिरियन्सको आधारमा पनि, अनुभवको आधारमा पनि परिवारलाई चाहिँ यो क्षेत्रमा चाहिँ यति पानी पर्यो भने यस्तो खालको बाढी आउँछ अथवा यस्तो खालको चाहिँ पहिरोको सम्भावना छ है, मेरो घर नजिकै चाहिँ चिरा परेको ठाउँहरू छ, म पनि जोखिममा छु भनेर आफैले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यसमा पूर्व तयारी भनेको चाहिँ विभिन्न तहमा गर्नुपर्ने हुन्छ होइन। व्यक्तिगत तहमा पूर्व तयारी गर्दाखेरि मैले अघि भनेका कुराहरू मौसम सम्बन्धी समाचारहरू नियमित रूपमा सुन्ने, पढ्ने, हेर्ने र आफ्नो परिवारमा चाहिँ कस्ता किसिमका सदस्यहरू हुनुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्छ कि बालबच्चाहरू हुनुहुन्छ कि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ के जोखिम भइहाल्यो भने कुन चाहिँ सुरक्षित स्थान हो, मैले कहाँ लैजाने हो, उहाँहरूलाई कसरी सेफ बनाउने हो आफू र आफ्नो परिवारलाई भन्ने चाहिँ पारिवारिक तहले गर्नु पर्यो भने स्थानीय तहमा जानु पर्दाखेरि स्थानीय तहले मेरो स्थानीय तहभित्र रहेका ठाउँहरू चाहिँ कुन बढी जोखिमयुक्त छन्, कुन छैनन् र मेरो जनताहरूलाई बचाउनको लागि चाहिँ मैले कसरी तयारी गर्ने भनेर चाहिँ तयारी गर्नुपर्ने हुन्छ। यसरी चाहिँ सङ्घीय तहमा र प्रादेशिक हिसाबले पनि आफ्नो आफ्नो चाहिँ आफ्नो आफ्नो रोल अनुसारको पूर्व तयारी गर्नुपर्छ। छ, बागमती प्रदेशमा पनि वर्षाको सम्भावना छ, हल्कादेखि मध्यम वर्षा केही स्थानहरूमा र एक दुई स्थानमा त भारी वर्षा पनि हुनसक्छ। र हिजोको कुरा गर्ने हो भने पनि बागमती प्रदेशका होइन धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा मापन पनि भएको छ।
हजुर, अब यहाँ।
विशेष गरी अब तपाईँले भनेको ठिक पनि हो, यहाँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने चाहिँ चट्याङको कारणले अत्याधिक नै मान्छेहरूको मृत्यु भएको देखिन्छ होइन। विशेष गरी अब यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने चाहिँ धेरै भिडियोहरू पनि छन्, त्यो अनुसार पनि हेर्नु होला। तर मैले भन्दाखेरि चाहिँ के भने अब यहाँको आफू बसेको ठाउँको चाहिँ मौसम कस्तो हुँदैछ होइन, कसरी चेन्ज हुँदैछ। अब मेघगर्जन चट्याङ गराउने किसिमको बादलहरू बनेको छ र सुरु भइसकेको छ भने तपाईँ जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भने पनि सम्भव भएसम्म आफ्नो घरभित्र जाने हो र घरभित्र रहँदाखेरि पनि जुन उपकरणहरूमा चाहिँ विद्युतीय प्रवाह हुँदैन ती उपकरणहरू चलाउने, अरू चाहिँ उपकरणहरू नचलाउने। जस्तो हामीले पानी छोयो, पानीबाट पनि विद्युत प्रवाह हुन्छ नि त होइन। अब पानी नछुने, ननुहाउने होइन, लुगासुगाहरू पनि नधुने, त्यस्तो टेलिफोन तारहरू नचलाउने, नछुने, अनि त्यस्तो जस्तो अब कपर प्लेटबाट चाहिँ जुन यो विद्युत प्रवाह हुन्छ, मुख्यतया भनेको विद्युतीय प्रवाह हुने चिजहरू चाहिँ नचलाउने हो घरभित्र हुनुहुन्छ भने। र अर्को चाहिँ हाम्रो प्र्याक्टिस के छ भने हामी रुख मुनि बस्छौँ नि त होइन, यदि घर सर नजिक छैन भने। तर के देखिएको छ भने हालसम्मको प्र्याक्टिस अनुसार जुन रुख चाहिँ अग्लो हुन्छ होइन, त्यही रुखमा चाहिँ चट्याङले हान्ने र त्यसले गर्दाखेरि कति मान्छेहरूको पनि मृत्यु हुने, इभन भेडाहरू पनि पोहोर साल 55वटा भेडाहरू मऱ्यो भन्ने जानकारी पाएको थिएँ मैले। हो त्यसरी चाहिँ त्यहाँ त्यो पनि नगर्ने। र तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भने जुन हामीले छाता ओढिन्छ होइन, छाता पनि नओढ्ने कि नसमाउने भनौँ न, चाहिँ त्यहाँ चाहिँ फलामहरू त्यस्तो छ भने र हामी गाडीभित्र छौँ भने पनि केही पनि नचलाइकन बरु त्यो इन्स्ट्रुमेन्टहरू नछोइकन बस्ने, अनि सकेसम्म चाहिँ विद्युत प्रवाह नहोस् भनेर जुत्ता चप्पलहरू लगाउने होइन, त्यस्तो चिजहरू चाहिँ गर्नुपर्ने हुन्छ। ठिकै छ। मैले भन्ने त त्यही नै हो, नियमित रूपमा मौसम सम्बन्धी समाचारहरू हेर्नुहोस्, त्यो अनुसार योजना बनाउनुहोस्। सबैजनाको कलेक्टिभ इफोर्ट भयो भने मात्रै हामीले चाहिँ जल तथा मौसमजन्य प्रकोपहरूबाट हुने क्षति कम गर्न सकिन्छ। तपाईँ हामी सबैजनाको रोल हुन्छ होइन, यसले यो गरेन यसले यो गरेन भन्दा पनि हामी सबैजना जागरुक भएर कम्बाइन्डली गरौँ अनि चाहिँ क्षति न्यूनीकरण गर्न सकिन्छ भन्न चाहन्छु। मौसमको न्युज अनुसार चाहिँ आफ्नो योजना बनाउनुहोस् भन्न चाहन्छु।
अहिलेको मौसमको कुरा गर्ने हो भने अब मनसुन पूर्वी भूभागमा भित्रिसकेको अवस्था छ, तर अब मध्य र पश्चिम सुदूरपश्चिम धेरैजसो स्थानहरूमा चाहिँ अझै पनि मनसुन भित्री नसकेको चाहिँ अवस्था छ हैन। र समग्र अब तापक्रमकै कुरा गर्ने हो भने पनि यो एक दुई दिन चाहिँ अलिकति तापक्रम बढेको हैन र सर्वसाधारणलाई भनौँ अलिकति असहज जस्तो पनि भएको अवस्था चाहिँ रहेको छ। तर बिस्तारै अब मौसममा चाहिँ बिस्तारै फेरबदल हुँदै वर्षा हुन सक्ने सम्भावनाहरू पनि देखिएका छन्।
जस्तै अब मनसुन समग्रमा अब हामी यो 3-4 महिनाको जुन अवस्थालाई भन्छौँ होइन, यसमा पनि सबै दिन चाहिँ वर्षा हुने भन्ने हुँदैन होइन। कुनै बेला चाहिँ मनसुन एक्टिभ हुन्छ होइन, र कुनै बेलामा चाहिँ ब्रेक हुन्छ। जस्तो मनसुनलाई अलि एक्टिभ बनाउने मनसुन ट्रफ जुन हुन्छ त्यो चाहिँ सधैँभरि एकै ठाउँमा बस्दैन, त्यो ट्रफ चाहिँ मुभ गरिरहेको हुन्छ, माथि तल मुभ गरिरहेको हुन्छ, माथि तल इन the sense होइन। अब यो इन्डियाको भूभागहरूमा होइन, साउथ नर्थ सेन्ट्रलमा जाँदाखेरि चाहिँ हामी लगभग अब नर्मल मनसुन ट्रफ चाहिँ नर्मल अवस्थामा छ भन्छौँ होइन। र फुटहिल्स अफ हिमालय भन्छौँ, जतिखेर चाहिँ नर्थमा जान्छ मनसुन ट्रफ, मनसुनी वायुरेखा जब चाहिँ यो फुटहिलमा जाँदाखेरि चाहिँ हाम्रो नर्थमा उत्तरतिर जाँदाखेरि चाहिँ हाम्रोमा अलि एक्टिभ देखिने, वर्षा हुने होइन, त्यो चाहिँ हुन्छ। र यसले चाहिँ हाम्रोमा एक्टिभ भएको बेलामा चाहिँ यो भारततिर भनौँ न, इन्डियाको भूभागहरूमा चाहिँ त्यहाँ चाहिँ एकदम ब्रेक टाइपको अवस्था हुन्छ र जति बेला चाहिँ उनीहरूकोमा एक्टिभ हुन्छ हाम्रोमा चाहिँ ब्रेक अवस्था हुन्छ। त्यही भएर यो चाहिँ चलि नै रहने हो, ब्रेक हुने भन्ने होइन, सधैँभरि एक्टिभ हुने भन्ने चाहिँ हुँदैन मनसुन। तर अब कति लामोसम्म बस्छ, अब वा तापक्रम बढ्दाखेरि पनि कति एक्सट्रिमसम्म जान्छ, त्यो चाहिँ आफैमा महत्त्वपूर्ण हुन्छ। मैले जस्तै अघि भर्खर पनि भने, मैले जुन मनसुन ट्रफको कुरा गरेँ, मनसुनी जुन रेखा हुन्छ, न्यूनचापीय रेखा हुन्छ, त्यो चाहिँ एकै ठाउँमा बस्दैन कि, त्यो कहिले हाम्रोमा बस्छ भनेको त्यो चाहिँ उत्तरतिर भनेको हाम्रोमा बस्छ, कहिले चाहिँ यो मध्यतिर जान्छ होइन। मध्य भनेको चाहिँ यो इन्डियाको रिजन पर्छ, भारतका भूभागहरू पर्छ र अझ साउथमा पनि जान्छ, त्यो पनि भारतीय भूभागहरू पर्छ। ब्रेक भनेको अनि फेरि त्यो हाम्रोमा पनि आउँछ, फेरि त्यो सिफ्ट भएर हाम्रोमा पनि आउँछ। यो चलिरहने प्रक्रिया हो क्या। त्यही भएर यो चाहिँ एकदम हुँदै नभएको चिज चाहिँ होइन होइन। अब अहिले अलि धेरै अब चासोहरू बढेको हुनाले, त्यस चासो बढेको हुनाले चाहिँ हामीहरूलाई अलिक उ भएको, कन्सर्न भएको होइन, नभए यो चाहिँ नियमित भइरहने नै प्रक्रिया हो। त्यही अहिले मैले भने नि जुन ब्रेकको अवस्था छ होइन, एउटा त हाम्रोमा छिर्दै नछिरेको अवस्था पनि छ मनसुन होइन, तर छिरेको ठाउँमा पनि अलिकति ब्रेक जुन समग्र मौसम मनसुन छ त्यो चाहिँ अलिकति एकछिनलाई ब्रेक भएको अवस्था छ। र फेरि पनि अब हाम्रोमा एक्टिभनेस चाहिँ अब मनसुन फेरि एक्टिभ देखिने चाहिँ सम्भावना छ। जस्तै यति नै भनेर हामी भ्यालु चाहिँ भन्दैनौँ, प्रोभाबिलिटी सम्भावनाको कुरा गर्छौँ होइन। त्यो सम्भावनाको कुरा गर्दाखेरि चाहिँ एभरेजभन्दा सरदरभन्दा बढी हुने सक्ने सम्भावना छ। त्यो भनेको चाहिँ फेरि कसरी पनि इन्टरप्रेट गर्नु भने 30 वर्षको सबभन्दा ठुलो पानी पर्ने रे भनेर त्यस्तो पनि होइन, सरदरभन्दा चाहिँ थोरै बढी। अब हामीले चाहिँ अलिकति पनि बढी भयो भने चाहिँ हामीले भनेको मिल्यो भन्छौँ कि, त्यसमा 30 वर्षको बढी हुनुपर्छ भन्ने छैन होइन। सरदरभन्दा बढी हुने सम्भावना भने त्यो भनिरहँदाखेरि यस्तो ब्रेक हुने सम्भावना पनि हुन्छ, किनभने हामीले सँगसँगै तापक्रम पनि बढ्न सक्ने सम्भावना छ भनेर भनेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ तापक्रम पनि बढ्न सक्ने सम्भावना र वर्षा पनि सरदरभन्दा बढी हुन सक्ने सम्भावना, यस्तोले चाहिँ अलिकति विषम घटनाहरू चाहिँ अलिकति बढ्न सक्छ, जुन चाहिँ अब मौसमसँग सम्बन्धित होइन, त्यो सम्भावना चाहिँ रहन्छ। त्यो अहिले चाहिँ हामी भन्दैनौँ, किनभने अब त्यो समय, किनभने यो त धेरै पछिसम्मको कुरा हो नि त, त्यो पछि अब कतिसम्म रहन्छ, अब केही सिग्नलहरू होइन नदेखिकन चाहिँ हामी त्यस्तो भन्दैनौँ। अब कहिले चाहिँ विड्रल हुने देखियो होइन, अब बिस्तारै, किनभने जसरी पूर्वतिरबाट बिस्तारै पश्चिम हुँदै जान्छ नि मनसुन, त्यसै गरी विड्रल हुँदाखेरि होइन मनसुन सकिन लाग्दाखेरि चाहिँ पश्चिमबाट बिस्तारै अब हट्दै जाने हो मनसुनी वायु होइन। त्यो केही सम्भावनाहरू नदेख्दा जरी चाहिँ हामी अहिले चाहिँ भन्दैनौँ। विपदको जोखिम चाहिँ रहन्छ नै होइन, किनभने हामीले सरदरभन्दा बढी वर्षा हुने सम्भावना पनि भनिरहेछौँ र तापक्रम पनि बढ्न सक्ने सम्भावना भनिरहेछौँ। त्यो हिसाबले चाहिँ विपदको सम्भावनाहरू रहन्छ। र पछिल्लो कुरा गर्ने हो भने, पछिल्लो अवस्थाको कुरा गर्ने हो भने अब यो एक्सट्रिम इभेन्ट्स भन्छ हामी, विषम घटनाहरू जुन छ होइन मौसमसँग सम्बन्धित, त्यो पनि बढिरहेको हुनाले हुन्छ नै भन्ने चाहिँ हुँदैन होइन। अब पछिल्लो अवस्था हेर्दाखेरि पनि बढिरहेकै देखिन्छ र त्यही अनुसार चाहिँ हामीले चाहिँ अब पूर्व तयारीहरू चाहिँ गर्नुपर्ने देखिन्छ।
अब हामीले यहाँ अब जल तथा मौसम विज्ञान विभागमा बसेर भन्दाखेरि चाहिँ अब हामीले अर्ली वार्निङ भनेर हैन, जुन यो मनसुन आकलनको हामीहरूले चाहिँ अब दिइसकेका छौँ हैन, यो अनुसार अब वर्षा हुन सक्ने पनि सम्भावना छ, तापक्रम पनि बढ्न सक्ने सम्भावना छ भनेपछि यही अनुसार चाहिँ अब सम्बन्धित निकायहरूबाट पनि विभिन्न सेक्टर क्षेत्रबाट पनि अनुकूलनका अब हुन्छ नि, अब त्यो चाहिँ आउँछ हैन, कार्यक्रमहरू आउँछ। र अर्को चाहिँ यहाँबाट जे जति हामीहरूले बुलेटिनहरू दिन्छौँ हामीहरूले हैन सर्वसाधारणको लागि, त्यसलाई चाहिँ अलिकति सिरियसली लिइदिनु पर्यो हैन। किनभने अब हामीले भन्ने बित्तिकै हरेक ताल मिल्छ भन्ने हुँदैन, तर चान्सेस चाहिँ बढी हुन्छ, किनभने हामी केही नदेखिकन त हामी दिँदैनौँ हैन। त्यो हिसाबले त्यसलाई चाहिँ अलिकति सिरियसली लिएर त्यही अनुसार चाहिँ आफ्नो प्लानहरू गर्नु पर्यो। जस्तै वर्षाहरू हुन सक्ने सम्भावना, अलि भारी वर्षाको सम्भावना छ भनेर हामीले दिँदाखेरि चाहिँ त्यही अनुसार जो चाहिँ अलिक जोखिम क्षेत्रहरूमा बस्नुहुन्छ उहाँहरूले चाहिँ सावधानीहरू अपनाउनु पर्यो। 2-3 दिन त्यो ठाउँबाट सिफ्ट गरेर हुन्छ कि होइन। त्यो विभिन्न कार्यक्रमहरू त अब विपदको सम्बन्धी कार्यक्रमहरू पनि नेपाल सरकारले ल्याइहाल्छ, तर अहिले हामीले भन्दा चाहिँ अब बुलेटिनहरू चाहिँ एकदम सिरियसली हेर्नु पर्यो, के कस्तो आइरहेछ मौसम विभागबाट, त्यो चाहिँ विचार गर्नुपर्छ। अब जस्तै अब त्यसलाई लगेर अब क्लाइमेट चेन्ज जलवायु परिवर्तनसँग जोडेर हाम्रा दिनदिनका एक्टिभिटी चाहिँ हामीले यसो गर्नुपर्छ भनेर अब लाँदा पनि भयो होइन। अब तर अब हामी मात्र भन्दा पनि सबै नै जिम्मेवार छौँ होइन। जलवायु परिवर्तनको कारण पनि अलिकति अनसर्टेनिटी चाहिँ देखिया छ हरेक। अब जस्तो हामीले सोच्छौँ नि वर्षा भन्ने बित्तिकै अब यो वर्ष त अलि छिटो भयो होइन, तर प्रायः जसो चाहिँ ढिलो ढिलो सुरु हुने अनि लामो समयसम्म रहने होइन, त्यो ठ्याक्कै यही हुन्छ भनेर भन्न सक्ने। जस्तै अब हिउँदकै कुरा गर्ने हो भने पनि अब वर्षा हुँदै भएन यो वर्ष चाहिँ होइन, त्यो टाइपको एकदम भनौँ न अब पश्चिमतिर चाहिँ हल्का भयो, नभए अब खासै वर्षा हुन सकेन। त्यो सबैलाई अब डे टु डे एक्टिभिटीमा अब लिङ्क गरेर अब यो जलवायु परिवर्तनसँग लिङ्क गर्न पनि सकियो होइन। तर समग्र अब सबै ग्लोबल्ली नै कुरा गर्ने हो भने पनि अब यो चाहिँ अब बढी नै रहेको छ। यसमा चाहिँ हामीले अब यो रोक्न सकिने त हुँदै हुँदैन। अब यसमा चाहिँ कसरी यो सँगसँगै एडाप्ट गर्ने हो क्या हामीले अनुकूलनका। अब त्यही भएरै नेपाल सरकारले पनि अब अनुकूलनका कार्यक्रमहरू चाहिँ अब धेरैजसो आएको पनि त्यही कारणले हो, रोक्न सकिँदैन, यो सँगसँगै चाहिँ अब हामीले पनि अब बाँच्न सिक्नुपर्छ। अब यो कसरी चाहिँ अब यसलाई एडप्ट गर्ने त्यही अनुसारका कार्यक्रमहरूलाई महत्त्व दिनुपर्छ। एउटा चाहिँ भूगोल पनि छ होइन, अनि भूगोल पनि हाम्रो अरूको जस्तो त्यस्तो सहज छैन नि त। पहाड छ, हिमाल छ, तराई छ, तराईमा बाढीको जोखिम, पहाडमा पहिरोको जोखिम, हिमालको आफ्नै कथा छ, एउटा भूगोल पनि छ। र पछिल्लो अवस्थामा चाहिँ म्यानमेड एक्टिभिटी भन्छ क्या, हुन त तपाईँले त्यहाँ पनि जोड्न खोज्नुभयो होला। म्यानमेड भनेको जस्तै अब हामीले हाम्रो कस्तोको जसरी हामीहरूले चाहिँ अब यो सडकहरू खन्ने ओर्ने त्यस्तो एक्टिभिटीहरू भएको छ नि होइन, माथि माथिसम्म डोजर लाने, त्यो के अरे त्यो विस्तृत नबुझिकन त्यहाँको के कस्तो छ सबै नबुझिकन चाहिँ डिजाइन नगरिकन चाहिँ लाने जुन प्रवृत्ति छ, त्यस्तोले चाहिँ अझ चाहिँ विषमताहरू बढाउँछ के। किनभने अब कस्तो टाइपको स्ट्रक्चरहरू बनाइरहेछौँ, अनि अब यो अर्बन हिटिङ भन्छ, अब तापक्रम बढिरहेकै अवस्थामा अलिकति हरियो हुँदाखेरिको फरक र यो कन्क्रिट हुँदाखेरिको चाहिँ फरक हुन्छ। तपाईँले त्यहाँ जोड्नुभएको भने चाहिँ त्यसलाई त्यहाँ लगेर हाल्दा हुन्छ, त्यसमा चाहिँ फरक पर्छ नै होइन। अब पहिला अब हाम्रो स्टोर गर्ने होइन, पानीलाई कसरी स्टोर गर्थ्यौँ, अहिले अब कसरी नदी किनारहरूमा कसरी घरहरू बनिरहेछ, अनि बाढी गयो भन्दाखेरि चाहिँ अब घरहरू कसरी डुबिरहेछ होइन। किनभने वर्षा यतिको त्यस्तो साह्रो पनि उ गर्नु चाहिँ पर्दैन हामीहरूले। त्यो चिजहरू चाहिँ हेर्नु पर्यो। जस्तै रेकर्ड ब्रेकिङ रेनफलहरू जुन भएको छ, अहिलेसम्मै नभएको वर्षा, त्यो चाहिँ आफैमा महत्त्वपूर्ण छ। तर जुन अब यो काठमाडौँमा जस्तो टाइपको बाढी भयो, किनभने काठमाडौँ बाढी नआउने ठाउँ त होइन नि त, काठमाडौँमा बाढी आएको अनि जहाँ जहाँ क्षति भएको छ त्यो क्षति हेर्दाखेरि चाहिँ अब जहाँ चाहिँ अब बाटो अनावश्यक रूपमा बाटो बनाएको छ नि त्यो ठाउँहरूमा चाहिँ क्षति भएको छ नि त। त्यो चिजहरू पनि हाम्रै अब म आफैले हेर्दाखेरि पनि जहाँनिर नयाँ बनाएको छ ठ्याक्कै देखिया छ कि, किनभने त्यो डाँडै भए पनि त्यहाँ केही चेन्ज भएको छैन अस्तिको वर्षाले। तर जहाँनिर चाहिँ त्यो इन्क्रोच गरेको छ, जहाँनिर चाहिँ त्यसरी बाटो जथाभावी लगेको छ त्यो ठाउँमा चाहिँ क्षतविक्षतै भएको छ कि, त्यो चाहिँ अलिकति त्यसलाई पनि हेर्नुपर्ने हुन्छ।